झण्डै 1600 जना कैदीले कारागार बाहिरै बसेर कैद सजाय भुक्तान गर्न पाउने व्यवस्था गरिँदै भोलिबाट प्रक्रिया सुरु हुने। गैर आवासीय नेपाली संघको 11औं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु। स्रोत साधन र सिपलाई नेपालको विकासमा सदुपयोग गर्न राष्ट्रपति पौडेलको आग्रह। 2 महिनाको अवधिमा एमालेको प्रदेश कमिटिको अधिवेशन सम्पन्न। नेतृत्वको चाहना विपरीत चुनावी प्रतिस्पर्धा हुनुले आन्तरिक समीकरणमा फेरबदल भएको विश्लेषण। भारतको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई वैधानिकता दिन अस्वीकार। र फिफा विश्वकप छनौटको दोस्रो लेगमा नेपाल र लाओसबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
देशका विभिन्न कारागारमा रहेका झण्डै 1600 जना कैदीलाई कारागार बाहिरै बसेर कैद सजाय भुक्तान गर्न पाउने व्यवस्था सरकारले गरेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार दुई तिहाई सजाय भुक्तान गरिसकेको र आचरण समेत राम्रो भएका कैदीले कारागार बाहिरै बसेर सजाय भुक्तान गर्न पाउने भएका हुन्। त्यसका लागि भोलिबाट प्रक्रिया सुरु हुने भएको छ। सम्बन्धित जिल्ला कारागारबाट सिफारिस भएर आएका कैदीहरूलाई कारागार बाहिर बसेर सजाय भुक्तान गर्न मिल्ने व्यवस्था गरिएको कारागार व्यवस्थापन विभागले जनाएको छ। यसै सन्दर्भमा हामीले विभागका प्रवक्ता कमल प्रसाद पाण्डेलाई यो प्रक्रिया कसरी अघि बढ्छ भनी सोधेका छौँ।
भोलिबाट छुट्ने भन्ने चाहिँ भोलिबाट छुट्ने भन्ने चाहिँ होइन, भोलिबाट चाहिँ यसको कार्य प्रारम्भ हुने हो भन्ने कुरामा स्पष्ट हुनु पर्यो होइन।
नेपालको लगानी
यो प्यारोल सम्बन्धी यसमा चाहिँ के छ भने अहिले प्रारम्भिक रूपमा चाहिँ कारागार व्यवस्थापन विभागले विभिन्न कारागारहरूबाट चाहिँ नि सम्बन्धित मुद्दामा रहेका कैदीबन्दीहरूको चाहिँ प्रारम्भिक डाटा अनुसार चाहिँ 1600 जना भनेर चाहिँ हामीले सङ्कलन गरेका छौँ देशैभरिका कारागारबाट। त्यो चाहिँ अब लागू हुने बेलासम्ममा अब थोरै थपघट हुन सक्ने सम्भावना पनि रहन्छ।
यो चाहिँ जुन कार्यविधि बनेपछि पहिलो पटक कार्यान्वयन हुन लागेको होइन।
यसो छ, मापदण्ड चाहिँ यो प्यारोल बोर्डबाट मापदण्ड चाहिँ कानुन मन्त्रालय हुँदै मन्त्री परिषदबाट चाहिँ पास भएको अवस्था छ। अब कानुन मन्त्रालयबाट फेरि गृह मन्त्रालय हुँदै हामी कहाँमा चाहिँ आइसके पछाडि हामीले तथ्याङ्क सङ्कलन गरेर प्यारोल बोर्डलाई चाहिँ हामी पठाउँछौँ। प्यारोल बोर्डले चाहिँ सम्बन्धित जिल्लाका अदालतहरूमा चाहिँ यसको रिले गरेर अनि प्यारोल अधिकृतलाई चाहिँ अदालत मार्फत चाहिँ प्यारोलमा रहन सक्ने भनेर यसरी आएको भनेर पुग्छ। अनि त्यसपछि चाहिँ प्यारोलमा रहन सक्ने अवस्था रहन्छ।
मुख्य गरी कस्ता प्रकृतिका व्यक्तिहरू चाहिँ त्यसरी छुट्न पाउने हुन्?
यो प्यारोलमा राख्न सकिने भन्ने जुन एउटा व्यवस्था छ फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन, त्यसको चाहिँ दफा 29मा चाहिँ जस्तो जन्मकैदको सजाय पाएको, भ्रष्टाचारको, जबरजस्ती करणीको, मानव बेचबिखनको, सङ्गठित अपराधको, सम्पत्ति शुद्धिकरण, मानवता विरुद्धको अपराध, राज्य विरुद्धको अपराध लगायतका केही मुद्दाहरूका व्यक्तिहरूलाई राख्न नसकिने, ती चाहिँ प्यारोलमा बस्न नपाउने भन्ने व्यवस्था भएको छ। ती मुद्दा बाहेकका अन्य मुद्दाहरूका बन्दीहरू जसको चाहिँ 1 वर्षभन्दा माथि कैद ठेकिएको हुन्छ र 2/3 कैद भुक्तान भएको हुन्छ, त्यस्ताहरूलाई प्यारोलमा राख्न सकिने अवस्था छ।
जस्तो हाम्रो देशभरिमा रहेको कारागारहरूको क्षमता चाहिँ कति हो र यहाँबाट छुट्दै गर्दाखेरि चाहिँ कारागार व्यवस्थापन चाहिँ कतिको सहज हुन्छ?
क्षमतामा सहज नै हुन्छ। अहिले देशैभरिका चाहिँ नि 72 जिल्लामा 74वटा कारागार रहेको अवस्था छ। 74वटा कारागारमा हाम्रो क्षमता चाहिँ भन्ने हो भने प्रारम्भिक तथ्याङ्क अनुसार 16,500 चाहिँ क्षमता छ र अहिले करिब 27,950 चाहिँ कैदीबन्दी रहेको अवस्थामा केही कैदीबन्दीहरू बाहिर रहन्छन् 1500 र अहिले यसले चापलाई केही हदसम्म चाहिँ न्यूनीकरण हुन्छ।
हाल देशभरका विभिन्न कारागारको क्षमता 16,500 जना भए पनि क्षमताभन्दा बढी कैदी छन्। धनुषा, बारा, भक्तपुर, पूर्वी नवलपरासी र पूर्वी रुकुम बाहेकका जिल्लामा गरी 74वटा कारागार छन्।
गैर आवासीय नेपाली संघको 11औं अन्तर्राष्ट्रिय महाधिवेशन तथा तेस्रो विश्व ज्ञान सम्मेलन काठमाडौँमा सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको सोल्टी होटलमा महाधिवेशनको उद्घाटन गर्नुभयो। महाधिवेशनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले विदेशी लगानीकर्तालाई नेपालमा लगानीका लागि प्रेरित गर्न गैर आवासीय नेपालीलाई आग्रह गर्नुभयो।
नेपालको लगानीको अपार सम्भावनाको सदुपयोग गर्नुहोस् र तपाईहरू बसोबास गरेको मुलुकमा रहेका लगानीकर्ताहरूलाई समेत नेपालमा लगानीको लागि अभिप्रेरित गर्नुहोस्। म तपाईलाई आग्रह गर्न चाहन्छु, नेपालको आन्तरिक क्षमतामा वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्र विदेशमा बस्ने नेपालीहरूको शिर पनि उचो हुनेछ।
नेपालको विकासमा गैर आवासीय नेपालीले स्रोत साधन र पुँजी सदुपयोग गर्नुपर्ने राष्ट्रपति पौडेलको भनाइ थियो। उहाँले गैर आवासीय नेपालीको दक्षता र सिप उपयोग गर्न समेत आग्रह गर्नुभयो।
नेपाल आर्थिक विकासका लागि चाहिने पूर्वाधार, औद्योगिकरण र आन्तरिक उत्पादन लगायतको विकासमा केन्द्रित भएको छ यसका लागि बहुपक्षीय साझेदारिता अत्यावश्यक तत्त्व हो। त्यसमा तपाईहरूले आर्जेको पुँजी, ज्ञान, सिप, अनुभव, लगानी र उद्यमशीलता सान्दर्भिक तथा उपयोगी साबित हुन सक्छ।
महाधिवेशनमा विश्व ज्ञान सम्मेलन, युवा सम्मेलन र महिला सम्मेलन, वैदेशिक रोजगार तथा सामाजिक सुरक्षा कोष, नागरिकता ऐन, मताधिकार लगायत विषयमा बहस हुने संघले जनाएको छ। पर्सि बिहान संघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुनेछ। नयाँ नेतृत्वका लागि बद्री केसी, रविना थापा, आरके शर्मा र महेश श्रेष्ठ आकांक्षी देखिएका छन्।
यसैबीच सरकारले गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थाको कार्यान्वयन सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघका अध्यक्ष कुल आचार्य र बद्री केसीलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्दै सो व्यवस्थाको शुभारम्भ गर्नुभएको हो। नागरिकता प्राप्तसँगै गैर आवासीय नेपालीले संवैधानिक अधिकार पाएको प्रधानमन्त्री दाहालले बताउनुभयो।
गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठूलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नु भएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठूलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठूलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौं लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठूलो उपलब्धि हो।
प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीको मुद्दा र चासो सम्बोधन गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले गैर आवासीय नेपालीमा देशप्रतिको चिन्ता विगतको भन्दा बढी भएको उल्लेख गर्नुभयो।
नेपालप्रति चिन्ता, नेपालप्रति चासो, नेपाललाई कसरी सहयोग गरेर विकास र समृद्धिको यात्रामा हामीले योगदान पुर्याउन सकिन्छ भन्ने भावना पहिले भन्दा प्रखर भएको मैले महसुस गरेको छु र नेपालले पनि त्यो वातावरण बनाउनको निम्ति नेपाल सरकारको तर्फबाट पनि हामी निरन्तर प्रयास गरेका छौँ।
गत जेठमा संशोधन भएको नागरिकता सम्बन्धी ऐन अनुसार सरकारले यसअघि नै नागरिकता नियमावली स्वीकृत गरेकाले गैर आवासीय नेपालीलाई नागरिकता पाउने बाटो खुलेको थियो। यो नागरिकता पाउनेले नेपालमा राजनीति गर्न, सरकारी पदमा बस्न र मतदानको अधिकार पाउने छैनन्। उनीहरूले नेपालमा व्यवसाय गर्न र नेपालमा सम्पत्ति राख्न भने पाउनेछन्।
नेपाल पत्रकार महासंघ कान्तिपुर प्रतिष्ठान शाखाले पत्रकार महासंघ केन्द्रको आवरणमा कान्तिपुरमाथि राजनैतिक प्रतिशोधपूर्ण र योजनाबद्ध प्रहार गर्न खोजिएको भन्दै आपत्ति जनाएको छ। कान्तिपुरमा आबद्ध पत्रकारहरूको सरोकारको विषयमा व्यवस्थापनसँग वार्ता गरी भएको सहमति कार्यान्वयन हुने अवस्थामा रहेको बेलामा महासंघ केन्द्रले आन्दोलन घोषणा गरेको भन्दै प्रतिष्ठान शाखाले आपत्ति जनाएको हो। शाखाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रतिष्ठान शाखा र व्यवस्थापनबीच भएको सहमति अनुसार पत्रकारमाथि भएका कारवाही स्थगित भएका छन् र सहमति अनुसार आर्थिक प्याकेज लिन साथीहरू तयार भइसकेको अवस्थामा प्रतिष्ठान शाखासँग सामान्य छलफल समेत नगरी केन्द्रले आन्दोलन घोषणा गरेकोमा हाम्रो गम्भीर आपत्ति छ। शाखा र व्यवस्थापन बीच भएका सहमति भाड्ने योजनामा सामेल नहुन समग्र सरोकारवालालाई आग्रह गरिएको छ। कान्तिपुर प्रतिष्ठान शाखाले कान्तिपुरमा आबद्ध सबै पत्रकारको अधिकतम हक हितका लागि निरन्तर अघि बढिरहने प्रतिबद्धता समेत जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले 2 महिना लगाएर सम्पन्न गरेको प्रदेश अधिवेशनबाट 5 वर्षका लागि नेतृत्व चयन गरेको छ। तर प्यानल बनाएर चुनावी प्रतिस्पर्धा नगर्न र सके सर्वसम्मत नेतृत्व चयन गर्न दिएको निर्देशन विपरीत नै प्रदेशहरूमा नेतृत्व चयन भएका छन्। प्रदेश कमिटिको चुनावले एमालेको आन्तरिक समीकरणलाई प्रभावित पारेको ठानिएको छ। त्यति मात्र होइन, मधेस र सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशमा प्यानलबाटै चुनावी प्रतिस्पर्धा हुँदा नेतृत्व पंक्तिलाई झस्काएको विश्लेषण भएका छन्।
एमाले भदौ र असोजमा प्रदेश कमिटिको अधिवेशन गरेर 5 वर्षका लागि नयाँ नेतृत्व चयन गरिसकेको छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले सकेसम्म सहमतिबाट नभई लोकतान्त्रिक अभ्यासबाट स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने सुझाव अधिवेशनको उद्घाटन सत्रमा दिएका थिए। तर सहमतिबाट नेतृत्व चयन गर्ने पार्टी नेतृत्वको चाहना विपरीत कहीँ सहमति त कहीँ चुनावी प्रतिस्पर्धा भए। सातै प्रदेशमा गरिएको अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न शीर्षस्थ नेताहरू सक्रिय भए पनि मधेस र सुदूरपश्चिम बाहेकका प्रदेशमा सो प्रयासले सार्थकता पाएन र अन्तत कोशी, बागमती, लुम्बिनी, गण्डकी र कर्णालीमा चुनावी प्रतिस्पर्धा भए। नेतृत्वमा पुग्न दोस्रो तहका नेताहरूले थालेको अभ्यासले आफ्नो प्रभाव कति छ भनेर परीक्षण गर्ने अवसर पाएका छन्। लुम्बिनी प्रदेशबाट सुरु प्रथम अधिवेशनले नेतृत्वको चाहना विपरीत कमिटी चयन भएपछि अन्य प्रदेशमा समेत लोकतान्त्रिकको अभ्यासमा नेता कार्यकर्ता आतुर देखिए। लुम्बिनीमा राधाकृष्ण कडेलले हरि रिजाललाई हराउँदै अध्यक्षमा निर्वाचित भए। कोशी प्रदेशको अध्यक्षमा घनश्याम खतिवडा निर्वाचित भए। खतिवडाले विनोद ढकाललाई पराजित गर्दै प्रदेशको नेतृत्व सम्हालेका हुन्। प्रदेशमा सर्वसम्मत गर्ने प्रयास विफल बनेपछि चुनावी प्रतिस्पर्धाबाट नेतृत्व चयन गरिएको हो। खतिवडासँग पराजित ढकाल पार्टीमा प्रतिस्पर्धाको अभ्यास र आम कार्यकर्ताको चाहना अनुसार नै चुनाव भएको बताउँछन्। उनले भने,
प्रदेशको कार्यकारी ढङ्गले भूमिका निर्वाह गरौँ भन्ने इच्छा, तल साथीहरूको पनि त्यो खालको सुझाव, दबाब अनेक कारणले गर्दा हामी चाहिँ प्रतिस्पर्धामा गयौँ होइन। पार्टी नेतृत्वले अब सहमति गरेर जाँदा राम्रो हुन्छ, भरसक तपाईँहरू मिल्नु, सहमतिबाट जानुहोस् भन्ने कुरा यो सामान्य कुरा हो। तर हाम्रो पार्टीको विधान, हाम्रो चाहिँ वैधानिक अवस्था, हाम्रो अभ्यास, विगतका हाम्रा परम्परा, यी सबैले गर्दा हाम्रो पार्टीभित्रको चाहिँ अन्तर पार्टी यो प्रतिस्पर्धा यसलाई हामीले विगतदेखि नै अँगाल्दै आएका छौँ। त्यसैको निरन्तरताको रूपमा हामीले चाहिँ यसलाई प्रतिस्पर्धाको रूपबाट अधिवेशनलाई अगाडि बढायौँ।
बागमती प्रदेश कमिटिको अध्यक्षमा कृष्णप्रसाद दाहाललाई पराजित गरेर कैलाश ढुङ्गेल निर्वाचित भए। अध्यक्षमा 5 जनाले आकांक्षा देखाएपछि निर्वाचन मण्डलले सहमतिको प्रयास अन्तिम समयसम्म गरेको थियो। 3 जनाले उम्मेदवारीबाट पछि हट्ने लचकता देखाएपछि अध्यक्षमा ढुङ्गेल र दाहालबीच प्रतिस्पर्धा भएको थियो। यसैबीच गण्डकी प्रदेश अधिवेशनको तयारी सुरु भएदेखि नै नेतृत्व पंक्तिले प्यानल खडा नगर्न र गरे कारवाही हुने चेतावनी दिएको थियो। तर सोही प्रदेशको अधिवेशनमा भने उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी पक्षबीच चुनावी प्रतिस्पर्धा भयो र अध्यक्षमा गुरुङ निकट नवराज शर्मा निर्वाचित हुँदा अधिकारी निकट मायानाथ अधिकारी पराजित हुन पुगे। चुनावी प्रतिस्पर्धाबाट पराजित भएका अधिकारीले सहमतिको प्रयासमा आफू लागे पनि उम्मेद्वार खडा भएपछि आफूले पनि प्रतिस्पर्धा गरेको बताए।
अन्तिम बेलासम्म पनि म सहमतिको पक्षमा थिएँ, तर अब अरू साथीहरू त्यसमा सहमत हुनु भएन। सहमतिको लागि उहाँहरूले कुनै प्रयास पनि गर्नु भएन, छलफलमा पनि आउनु भएन। हामीले त प्यानल बनाएको होइन, अब केही साथीहरूले मान्छेहरूले नियोजित रूपले त्यसलाई प्यानल खडा गरेर प्यानल गो भन्ने बनाएर गुट गो भन्ने बनाएर त्यो लान्छित गर्ने हिसाबले गरेको कुरा हो।
यस्तै कर्णाली प्रदेशमा समेत नेतृत्व चयनका लागि सर्वसम्मतको प्रयास सफल नभएपछि प्रतिस्पर्धा भएको थियो। कर्णाली अध्यक्षमा गुलाबजङ शाह निर्वाचित हुँदा उनका प्रतिस्पर्धी मिनबहादुर शाही पराजित भएका थिए। कर्णालीमा कुनै पनि गुट उपगुट नभएको सन्देश दिन खोजिए पनि नेता यामलाल कडेल र प्रदेश अध्यक्ष विनोद कुमार शाह पक्षधरबीच प्रतिष्ठाको लडाईँका रूपमा चुनावी प्रतिस्पर्धा भएको आम कार्यकर्ताको बुझाइ छ। एमाले सुदूरपश्चिममा भने सर्वसम्मत नेतृत्व चयन गरेको छ। सचिव लेखराज भट्ट र नेता भीम रावलको समूहबीच चुनावी प्रतिस्पर्धा हुने भएपछि अन्तिम अवस्थामा सहमतिबाट नेतृत्व टुङ्गाएको हो। प्रदेशमा 5 दिन लगाएर सम्पन्न अधिवेशन मार्फत अध्यक्षमा कृष्ण जैसी सहित पदाधिकारीहरू सर्वसम्मत चयन भए। रावल पक्षलाई 2 उपसचिव दिएपछि सर्वसम्मत नेतृत्व चयनमा सहज भएको थियो। यसैबीच मध्य प्रदेशको अधिवेशनबाट नेतृत्व चयन समेत सर्वसम्मतबाट भएको हो। नेतृत्व चयनमा सचिव रघुवीर महासेठ र नेता सरोज यादव समूहबीच प्रतिस्पर्धा हुने देखिएपछि सहमति गर्न पार्टी शीर्षस्थ नेताहरूकै जोडबलमा नेतृत्व चयन गरिएको थियो। प्रदेश अधिवेशनबाट यादव पक्षका चण्डेश्वर मण्डल निर्विरोध भए। प्रदेश अधिवेशनमा प्यानल बनाएरै चुनावी प्रतिस्पर्धा भए पनि नेताहरूले सो विषयमा खुलेर भन्न चाहेका छैनन्। प्यानल बनाएर चुनावी प्रतिस्पर्धा भएको विषयमा नेता शेरबहादुर तामाङ भन्छन्,
पार्टी नेतृत्वदेखि पार्टी अध्यक्षदेखि नै इभन सार्वजनिक रूपमा उद्घाटन सेसनहरूमा गुटको हिसाबले प्यानलको हिसाबले त्यस्तो निर्वाचन नहोस् भनेर उहाँले एकदमै सचेततापूर्वक अब भनि नै राख्नु भएको थियो। त्यस कारणले सम्बन्धित प्रदेशहरूको अधिवेशनमा त्यहाँ गठन भएको अध्यक्ष मण्डल, निर्वाचन आयोग त्यो सबैले चाहिँ त्यसलाई अधिकतम प्रयत्न गरेर त्यस्तो चाहिँ गुटगत रूपमा, समूहगत रूपमा, प्यानलगत रूपमा नहोस् भन्ने कुराको सजगता अपनाइएको थियो। त्यसो हुँदा पनि फेरि प्रचारको क्रममा जाँदा अलिअलि समूह बनाएर प्रचारमा जाने छिटपुट प्रवृत्तिहरू चाहिँ देखा पर्यो।
यसै गरी एमाले उपत्यका विशेष प्रदेश कमिटी चयन समेत सर्वसम्मत गरेको छ। अधिवेशनबाट प्रेम कुमार पराजुलीको नेतृत्वमा 75 सदस्यीय नेतृत्व चयन गरेको। अध्यक्षमा उम्मेदवारी दिएका चन्द्र रिजालले शीर्ष नेतृत्वको आग्रहमा फिर्ता लिएपछि सबै पदाधिकारी सर्वसम्मत चयन भएका हुन्। 2 वर्ष अघि एमाले विभाजन हुँदा माधव कुमार नेपाल सहित नेताहरू पार्टीबाट बाहिरिएपछि अध्यक्ष ओलीलाई चुनौती कम भएको विश्लेषण हुँदै आएका छन्। तर प्रदेश कमिटीमा देखिएको चुनावी प्रतिस्पर्धाले पार्टीमा नेतृत्वको हैकम सबै नेता कार्यकर्ताले स्वीकार्दैनन् भन्ने सन्देश प्रवाह भएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले स्रोत नखुलेको 16,000 बढी अमेरिकी डलरसहित चिनिया मूलका एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। चीनको सिचुवान प्रान्तबाट आएका थिनले छोदेन पक्राउ परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख अर्जुन चन्द ठकुरीले बताउनुभयो। उनी दिल्ली जान लागेको अवस्थामा पक्राउ परेका हुन्। पक्राउ परेका छोदेनको साथबाट प्रहरीले 16,430 अमेरिकी डलर, 54,451 चिनिया युवान तथा 5,000 भारतीय रुपैयाँ बरामद गरेको छ। भारतको दलैला स्थित धर्मशालामा बस्ने छोदेनमाथि थप अनुसन्धानका लागि प्रहरी वृत्त गौशाला पठाइएको छ। पक्राउ परेका छोदेनको भारतीय राहदानी भएको पाइएको ठकुरीले बताउनुभयो।
कैलालीको धनगढी स्थित विश्वविद्यालय बनाउने निर्णय गरिएको गेटा मेडिकल कलेजमा भोलिदेखि 100 शैय्याको अस्पताल सञ्चालन हुने भएको छ। गेटा अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले पत्रकार सम्मेलन गर्दै भोलिदेखि सामान्य सुविधासहित 100 शैय्याको अस्पताल सञ्चालन हुने जानकारी दिनुभएको हो। जोशीका अनुसार अस्पताल सञ्चालनमा आएपछि जनरल ओपीडी सेवा, हाडजोर्नी तथा नशारोग, स्त्री रोग, जनरल सर्जरी, अल्ट्रासाउन्ड सेवा, एक्सरे सेवा, प्रयोगशाला र फार्मेसी सेवा प्रदान गर्न सकिनेछ। अस्पताल सञ्चालनका लागि 11 जना विशेषज्ञ चिकित्सक खटिनेछन्। आगामी वैशाख महिनाभित्र थप 7वटा विशेषज्ञ सेवा विस्तार गरिने अस्पतालले जनाएको छ। 2051 सालमा तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले कञ्चनपुरको दैजीमा मेडिकल कलेज स्थापना गर्ने निर्णय गरेको 29 वर्षपछि मेडिकल कलेजका लागि बनेको भवनमा अस्पताल सञ्चालन हुन लागेको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो हप्तामा 1700 जना बढीमा डेंगी संक्रमण देखिएको जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विशेष बुलेटिन जारी गर्दै पछिल्लो एक हप्तामा 1755 जनामा डेंगी संक्रमण देखिएको जनाएको हो। सबैभन्दा धेरै डेंगी संक्रमण तनहुमा देखिएको छ। तनहुमा मात्रै पछिल्लो साता 460 जनामा डेंगी पुष्टि भएको महाशाखाले उल्लेख गरेको छ। त्यस्तै तनहुपछि सबैभन्दा धेरै काठमाडौँमा 212 जना संक्रमित भेटिएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। यसैबीच स्वास्थ्य मन्त्रालयले डेंगीबाट बच्न आग्रह गरेको छ। डेंगी संक्रमण हुन नदिन सधैँ झुल टाँगेर सुत्न मन्त्रालयले सुझाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले पछिल्ला हप्ता 5 जनामा मलेरिया संक्रमण देखिएको जनाएको छ। महाशाखाका अनुसार कैलाली, दार्चुला, बर्दिया, बाँके र सुनसरीका एक एक जनामा सो संक्रमण देखिएको हो। त्यस्तै पछिल्लो हप्ता 4 जनामा कालाजार पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कालाजार संक्रमण मुगु, कालीकोट, ओखलढुङ्गा र सर्लाहीमा देखिएको महाशाखाले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको दोस्रो महिनामा महँगी 8% बढी वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको वित्तीय प्रतिवेदन अनुसार महँगी बढेर 8.19% पुगेको हो, जसमा खाद्य तथा पेय पदार्थतर्फ 9.74 तथा गैर खाद्य तथा सेवातर्फ 6.99% छ। यस वर्षको 2 महिनामा वस्तु निर्यात 7.8%ले घटेको छ। यस वर्षको दोस्रो महिनामा 26 अर्ब 45 करोड बराबरको निर्यात भएको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 34.9%ले कमी आएको थियो। निर्यातको गन्तव्य मुलुकका आधारमा भारततर्फ 15.6%ले कमी आएको छ भने चीनतर्फ 338.5 तथा अन्य मुलुकतर्फ 5.1%ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ।
यसैबीच आयातमा गिरावट आएसँगै मुलुकको व्यापार घाटा पनि घटेको छ। चालु आर्थिक वर्षको दोस्रो महिनामा वस्तु व्यापार घाटा 4.7%ले कमी आई 2 खर्ब 33 अर्ब 30 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा सो घाटा 9.4% थियो। भदौ महिनामा निर्यात र आयातको अनुपात 10.2% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 10.5% थियो। यस्तै भदौ महिनामा 2 खर्ब 28 अर्ब 37 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। राष्ट्र ब्याङ्कका अनुसार गत वर्षको सोही अवधिको तुलनामा रेमिटेन्स 22.1%ले वृद्धि भएको हो।
सरकारले दशैंका लागि काठमाडौँ उपत्यकामा खसी बोका र च्याङ्राको बिक्री सुरु गरेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली स्थित बागमती प्रादेशिक कार्यालयबाट आजदेखि सहुलियतमा खसी बोका र च्याङ्रा बिक्री वितरण सुरु भएको हो। कम्पनीले सहुलियत मूल्यमा बिक्री गर्ने खसी बोका र च्याङ्राको मूल्य पनि निर्धारण गरेको छ। कम्पनीले जिउँदो खसी बोकाको प्रति केजी मूल्य 680 रुपैयाँ र च्याङ्राको प्रति केजी 1260 रुपैयाँ तोकेको छ। खाद्य व्यवस्था कम्पनीले तोकेको सो मूल्यमा प्रति केजी 10 रुपैयाँ छुट पाइने बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापाले बताउनुभयो। कम्पनीले दशैंका लागि उपत्यकामा 1000 च्याङ्रा र 2000 खसी बोका ल्याउने जनाएको छ। स्थान अभावका कारण तत्काललाई 468 खसी बोका र 365 च्याङ्रा ल्याएर बिक्री थालिएको वितरण विभाग प्रमुख थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई वैधानिकता दिन अस्वीकार गरेको छ। समलिङ्गी विवाहलाई वैधानिक बनाउन भारतको संविधान बाधक बनेको भन्दै अदालतले त्यस प्रकारका विवाहलाई मान्यता दिन नसकिने फैसला सुनाएको हो। सो फैसलाबाट भारतका लाखौं समलिङ्गी मानिसहरूलाई दुखी तुल्याएको बीबीसीले जनाएको छ। सर्वोच्चले समलिङ्गी विवाह सम्बन्धी कानूनको विषय संसदको क्षेत्राधिकारभित्र पर्ने समेत बताएको छ।
अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबल छनौट अन्तर्गतको दोस्रो लेगमा नेपाल र लाओस बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफको समाप्तिसम्म दुवै टोलीले गोलरहित बराबरी खेलेका छन्। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले नेपाली राष्ट्रिय टिममा 3 खेलाडी परिवर्तन गरेका छन्। आयुष घलानको स्थानमा दिनेश हेन्जन, आवास लामिछानेको स्थानमा उत्सव राई तथा आशिष चौधरीको स्थानमा एरिक विष्ट सुरुवाती 11मा परेका छन्। गत बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको पहिलो लेगमा नेपाल र लाओसले 1-1 गोलको बराबरी खेलेका थिए।
नेपाल, हङकङ र संयुक्त अरब इमिरेट्स युएई सम्मिलित त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको सिरिज भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। सिरिजमा भाग लिन युएई टिम नेपाल आइसकेको छ भने हङकङको टिम पनि आजै नेपाल आइपुग्ने बताइएको छ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने सिरिज अन्तर्गतको पहिलो खेल नेपालले युएईसँग खेल्नेछ। खेल मुलपानी स्थित क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। प्रतियोगिताका लागि क्यानले यसअघि नै रोहित कुमार पौडेलको कप्तानीमा 18 सदस्यीय राष्ट्रिय टिमको घोषणा गरिसकेको छ। टी20 आई विश्वकप क्रिकेट छनौटको तयारीका लागि क्यानले सिरिजको आयोजना गरेको हो।
आईसीसी एकदिवसीय पुरुष विश्वकप क्रिकेटमा नेदरल्याण्ड्स र साउथ अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। भारतको धर्मशाला स्थित क्रिकेट रंगशालामा साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेदरल्याण्ड्सले यो समाचार तयार पार्दासम्म 35.4 ओभरको खेल सकिँदा 7 विकेट गुमाउँदै 162 रन जोडेको छ। वर्षाका कारण ढिलो गरी सुरु भएको खेल 43 ओभरमा छुट्याइएको छ। यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यति नै। अन्त्यमा मुख्य समाचारका हेडलाइन्स पुनः एकपटक। झण्डै 1600 जना कैदीले कारागार बाहिरै बसेर कैद सजाय भुक्तान गर्न पाउने व्यवस्था गरिँदै भोलिबाट प्रक्रिया सुरु हुने। गैर आवासीय नेपाली संघको 11औं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु। स्रोत साधन र सिपलाई नेपालको विकासमा सदुपयोग गर्न राष्ट्रपति पौडेलको आग्रह।
2 महिनाको अवधिमा एमालेको प्रदेश कमिटिको अधिवेशन सम्पन्न। नेतृत्वको चाहना विपरीत चुनावी प्रतिस्पर्धा हुनुले आन्तरिक समीकरणमा फेरबदल भएको विश्लेषण। भारतको सर्वोच्च अदालतद्वारा समलिङ्गी विवाहलाई वैधानिकता दिन अस्वीकार। र फिफा विश्वकप छनौटको दोस्रो लेगमा नेपाल र लाओसबीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।